तर्फ यहाँहरू सम्पूर्णको ध्यानाकर्षण गर्दछु। आज यस सम्मान, बधाई तथा शुभकामना प्रदान कार्यक्रमको लागि हाम्रो मन्दिर संरक्षण समितिका अध्यक्ष श्री नेमराज शर्मा पौडेलज्यूलाई यस कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कृष्ण प्रसाद, बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री कृष्ण प्रसाद खनालज्यूलाई आज यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आज हाम्रो यस कार्यक्रममा यस संस्थाद्वारा सञ्चालित श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलम को भवन निर्माणका लागि आर्थिक सहयोग गर्नुहुने एनआरएन सचिव श्री गौरी जोशीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। सम्भवतः आइपुग्नु भएको छैन, आएपछि म आसन ग्रहणलाई पुनः जोड्ने गरी कार्यक्रम अगाडि बढाउँदैछु। र त्यसै गरी हाम्रो यसै संस्थामा का आजीवन सदस्य एवं यस संस्थामा धेरै वर्षसम्म संरक्षण समितिको सदस्यमा रहेर काम गर्नुहुने हाम्रा यहाँका स्थानीय दामोदर मिश्रकी सुपुत्री जमुना मिश्र, जसले यस संस्थाको चाहिँ यसभन्दा पहिले पनि 1 लाख 2 लाख रुपैयाँ यहाँको मर्मत सम्भारमा उपलब्ध गराइदिनु भएको थियो र अहिले हालसालै यो नवनिर्मित जो धर्मशाला छ त्यसको लागि रु 7 लाख रुपैयाँ सहयोग गरेर यस संस्थालाई सहयोग गर्नु, त्यसको व्यवस्था मिलाएर सहयोग गरिदिनु हुने जमुना मिश्रलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमालेका ईश्वर अर्यालज्यूलाई नेपाल कम्युनिस्ट पार्टी एमाले अथवा सामाजिक व्यक्तित्व हाम्रो ईश्वर अर्यालज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी समाजसेवी व्यक्तित्व प्रहलाद सापकोटाज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। सम्भवतः आइपुग्नु भएको छैन, आएपछि पुनः मैले यसलाई जोड्नेछु। र यसै गरी सामाजिक व्यक्तित्व हुतराज पन्तज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी सामाजिक व्यक्तित्व बद्री घिमिरेज्यूलाई मैले अगाडि आएर नेकपा समाजवादीका रत्ननगर अध्यक्ष श्री बद्री घिमिरेज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र यसै गरी सामाजिक व्यक्तित्व धर्मानुरागी शिक्षाप्रेमी डाक्टर हाम्रा धुनीराज पौडेलज्यूलाई म अगाडि आएर आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी यस संस्थाका निवर्तमान अध्यक्ष वेदपुरीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी पूर्व अध्यक्ष भागीरथ पौडेलज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व अध्यक्ष नारायण प्यासीज्यूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु र यस संस्थाका गोठदाता संरक्षण समितिका सदस्य, धर्मशाला निर्माण समितिका संयोजक श्री शङ्कर र एवं रत्ननगर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर गिरीज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसैगरी संस्थाका वरिष्ठ उपाध्यक्ष एवं श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमका अध्यक्ष श्री नीलकण्ठ शर्मा पौडेलज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। यसै गरी अन्तर्राष्ट्रिय युवा समाज चितवनका उपाध्यक्ष कविता भट्टलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु र यसै गरी संस्थाका कोषाध्यक्ष मुकुन्द शर्मा आचार्यज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। माफ गर्नुहोस्, संस्थाका उपाध्यक्ष सुनिता मिश्रज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु
गोविन्द सब भन्नु नि सदस्यहरूको गोविन्द नै आएको छन् त्यहाँ डाक्टर मुकुन्द पौडेल भन्नु मुकुन्द।
र समाजसेवी व्यक्तित्व मुकुन्द पौडेलज्यूलाई अगाडि आएर आसन ग्रहणका लागि म अनुरोध गर्दछु। माफ गर्नुहोला, कहिलेकाहीँ र यो अहिलेको सामयिक परिवेश र उसले गर्दा मास्कका कारणले गर्दाखेरिमा पनि कतिपय हुन गएको छ। अनि यस संस्थाका गुठदाता गोविन्द गौतमज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु र मन्दिर संरक्षण समितिका सहसचिव बसन्ता भट्टराईज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। मन्दिर संरक्षण समितिका सहकोषाध्यक्ष सुरेश विष्टज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। मन्दिर संरक्षण समितिका सल्लाहकार टेकनाथ मिश्रज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मन्दिर संरक्षण समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्य क्रमशः सरला सुवेदी, रामप्रसाद पौडेल एवं रामचन्द्र मिश्र एवं उपस्थित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दछु र यस कार्यक्रममा उपस्थित राज्यको मुख्य अङ्गहरूमध्येको एक अङ्ग हाम्रो मिडियाकर्मी पत्रकार मित्रहरूलाई आसन ग्रहणका लागि म अनुरोध गर्दछु। र मैले अघि नै नाम लिइसकेको थिएँ, समाजसेवी व्यक्तित्व हुतराज पन्तज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र यसै गरी उपस्थित सम्पूर्ण महानुभावहरू, समाजसेवीहरू सबैलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै यस मन्दिरद्वारा सञ्चालित गायत्री वेद वेदान्त संस्कृत विद्यालय गुरुकुलमका पूर्व अध्यक्ष लक्ष्मीनारायण पन्तज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु र एवं सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै हाम्रा उपस्थित बटुकहरू सम्पूर्णलाई आसन ग्रहणको लागि अनुरोध गर्दै मैले कार्यक्रमलाई पुनः आसन ग्रहणको क्रम जोड्ने गरी कार्यक्रमलाई अगाडि बढाएँ र अब हाम्रो आसन ग्रहणको क्रम भइसकेको छ। यसपछि दोस्रो चरणमा हामी आएका छौँ। यस कार्यक्रममा गणेश गुरुले मैले आसन ग्रहणको क्रमलाई जोडेँ। मैले अघि नै पनि उद्घोष गरिसकेको थिएँ। यस श्री गायत्री हरिहर मन्दिरद्वारा सञ्चालित मन्दिर परिसरमै सञ्चालित श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमको भवन निर्माणार्थ जसले 40 लाख रुपैयाँ चन्दा दान दिएर यस स्थानमा गुरुकुलम सञ्चालन गर्नका लागि भवनको चाहिँ एउटा निर्माण कार्य सम्पन्न गराएर योगदान गर्नुहुने एनआरएन सचिव हाम्रा गौरी जोशीज्यूलाई मैले आसन ग्रहणका लागि अनुरोध गर्दछु। र अब बाँकी हाम्रा रामकृष्णलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसपछि अब आसन ग्रहणलाई पुनः आवश्यकता अनुसार जोड्ने गरी मैले कार्यक्रमलाई अगाडि बढाउन लागेँ। स्वस्ति वाचनको लागि गणेश गुरुले बटुकहरूलाई अगाडि लिएर आएर स्वस्ति वाचन गरिदिनु हुन म अनुरोध गर्दछु र त्यसै क्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई उठिदिनु हुन समेत अनुरोध गर्दछु।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा, भद्रं पश्येम क्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु पृभ्यसे महि देवहितं जदायुः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ मृत्युञ्जय महादेव त्राहि मां शरणागतं, जन्म मृत्यु जरा व्याधि पीडितं कर्मबन्धनै। ॐ शान्तिः शान्तिः शान्तिः। धन्यवाद।
धन्यवाद गुरु एवं बटुक बाबुहरूलाई। र अब हाम्रो यहाँ आज सम्मान तथा बधाईको कार्यक्रम रहेको छ। हामीले जे जति निम्ता पुर्याएका, जे जतिलाई खबर गरेका थियौँ उहाँहरू सायद सबै उपस्थित हुन सक्नुभएको छैन र कार्यक्रमलाई हामी जे जति उपस्थित हुनुभएको छ त्यही अनुसारले अगाडि बढाउनेछौँ। र नेकपा समाजवादी बद्री घिमिरेज्यूलाई बधाईका साथ उहाँलाई माफ गर्नुहोला, त्यसभन्दा पहिले मैले स्वागत भाषणका लागि यस संस्थाका वरिष्ठ उपाध्यक्ष श्री नीलकण्ठ शर्मा पौडेलज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक एवं यस संस्थाका सचिव सोम सर। आज यस पवित्र धार्मिक स्थल श्री गायत्री हरिहर मन्दिरको परिसरमा हाम्रा नवनियुक्त यस क्षेत्रका माननीय सांसद, प्रदेश नम्बर 3 का आन्तरिक मामिला तथा कानुन मन्त्री, आदरणीय व्यक्तित्व, समाजसेवी व्यक्तित्व, हामी सबैका मन मुटुमा रहनुभएका व्यक्तित्व श्री कृष्ण खनालज्यू, जो आजको यस कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँ र यस संस्थाको लागि एकदमै भावनात्मक एउटा सम्बन्ध जोडिएको परिवार जो मिश्र परिवार, उहाँको परिवारबाट चाहिँ सहयोग गर्ने हाम्रो जमुना बहिनी र हाम्रो चाहिँ यस संस्थाको चाहिँ एउटा आँगनमै खेली हुर्की एउटा बामे सरेका हाम्रा जुन गौरी जोशी बाबु, जसले चाहिँ जसको बुवाले यस संस्थामा चाहिँ ठुलो योगदान गर्नुभएको थियो, विगतका धेरै कुरालाई सम्झेर उहाँले चाहिँ जुन सहयोग गर्नुभयो, उहाँहरूलाई चाहिँ सम्मान, बधाई तथा स्वागत कार्यक्रमको जुन एउटा तयारी भइरहेको छ, यस कार्यक्रमको गरिमामय कार्यक्रमको अध्यक्षता गर्नुभएका यस संस्थाका अध्यक्ष श्री नेमराज पौडेलज्यू र यस कार्यक्रमका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री किरण खनालज्यू, विशिष्ट अतिथि हाम्रो जमुना मिश्र बहिनी र हाम्रो विशिष्ट अतिथि संस्थाका चाहिँ एउटा सम्मानित चन्दादाता गौरी जोशीज्यू र संस्थाका अन्य उपस्थित आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकारज्यूहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू र मञ्चमा आसीन हाम्रा विभिन्न तह र क्षेत्रमा काम गर्ने हाम्रो समाजसेवी व्यक्तित्वहरू होतराज पन्तज्यू र यस संस्थाको गुणदाता एवं धर्मशाला निर्माणका अध्यक्ष शङ्कर गिरीज्यू र हाम्रो यस संस्थाका सम्मानित व्यक्तित्व गुणदाता हाम्रो डाक्टर ढुन्डी पौडेलज्यू र त्रिचन्द्र कलेजका उपप्राध्यापक हाम्रो समाजसेवी भाइ मुकुन्द पौडेलज्यू र उपस्थित सम्पूर्ण संस्थाका सल्लाहकारज्यूहरू, संस्थाका चाहिँ लेखा समितिका पदाधिकारीज्यूहरू सबैलाई चाहिँ आजको यस्तो कार्यक्रममा स्वागत गर्न पाउँदा मन्दिर परिवार, विद्यालय परिवार, धर्मशाला परिवार अत्यन्तै हर्षित छ। र आज यस सन्दर्भमा हामीले जुन मन्त्रीज्यूको स्वागत, सम्मान तथा बधाई सँगसँगै हाम्रा जुन दुईटा व्यक्तित्वहरू जसले चाहिँ मन्दिरको चाहिँ सन्दर्भमा मैले अघि नै पनि यहाँहरूलाई निवेदन गरेँ, जस्तो यो मन्दिरकै काखमा हुर्केकी बढेकी हामी सबैकी छोरी चेली बहिनी जुन जमुना मिश्र, जसले चाहिँ आजभन्दा करिब 8-9 वर्ष पहिला 2 लाख रुपियाँ शौचालय निर्माणको लागि सहयोग भएको थियो। अहिले फेरि बृहत एउटा मन्दिर परिसरमा निर्माण भइरहेको जुन होइन पहिला आजभन्दा दुई वर्ष उति बेला चाहिँ सुरुमा अन्त सुरुमा चाहिँ जुन 5 लाख रुपियाँ पैसा प्रदान भएको थियो र अहिले निर्माणाधीन धर्मशाला निर्माणको सन्दर्भमा बहिनीबाट जुन जो अहिले चाहिँ समाज कल्याण बालबालिका तथा समाज कल्याण मन्त्रालयको उपसचिव हुनुहुन्छ, बहिनीबाट अहिले चाहिँ 7 लाख रुपियाँ पैसा संस्थालाई प्राप्त भएको छ। र बहिनीलाई हामी सबैले हरिहर मन्दिरको आशीर्वाद लागेर निकट सचिवको एउटा पदमा उहाँले एउटा चाहिँ जिम्मेवारी लिएको हामीले सबैले देख्न पाऊँ, त्यो हामीले कामना गर्दछौँ। त्यस्तै गरी हाम्रो गौरी जोशी बाबु जसले चाहिँ हामीलाई चाहिँ यहाँ मन्दिरमा अघि नै पनि मैले भने उहाँको बुवाले चाहिँ संस्थाको संस्थापक सचिव भएर काम गर्नुभयो र चाहिँ उहाँको बाल्यकाल यही मन्दिरकै आधारमा खेलेर हुर्कियो र आफ्नो चाहिँ एउटा चाहिँ मेहनतले परिश्रमले आज उहाँ चाहिँ एउटा चाहिँ अमेरिकामा रहे तापनि उहाँको भावना विचार उहाँले चाहिँ यो संस्थालाई मात्रै होइन धेरै सङ्घ संस्थालाई विभिन्न चाहिँ एउटा निकायहरूलाई गरेको सहयोग हामी सबैका लागि चाहिँ ज्यादै अनुकरणीय छ। र अहिले बाबु चाहिँ एनआरएनको चाहिँ एउटा सचिव हुनुहुन्छ भने निकट चाहिँ एउटा हुने एनआरएनको चाहिँ एउटा महासचिवको चाहिँ उहाँ एउटा चाहिँ प्रति एउटा त्यसको उम्मेदवारको पनि उहाँको एउटा त्यो दौडधुपमा हुनुहुन्छ। हामी सबैले हरिहर भगवान्सँग उहाँको चाहिँ त्यो एनआरएनको जुन महासचिवको जुन एउटा चाहिँ जुन एउटा पूर्व तयारी छ त्यसमा सफलताको निम्ति हामी सबैले ईश्वरसँग प्रार्थना गर्दछौँ। र उहाँबाट जुन हाम्रो मन्दिर परिसरमा भएको जुन एउटा गुरुकुलम हो, त्यो गुरुकुलम यसरी नै यस्तै यही स्वभावमा हामी रहेको बेलामा हामीले चाहिँ अब यो त्यो भवन मात्रै चाहिँ ढलाइ भएर अलपत्र परेको अवस्था थियो र बाबुले चाहिँ त्यसलाई कसो गर्दा के गर्दा ठिक हुन्छ भन्दा हामीले चाहिँ केही नबोलिकन त्यसलाई दोस्रो तेस्रो तला सम्पन्न गर्न कति लाग्छ भन्ने प्रसङ्गमा हामी बोल्न सकेनौँ। उहाँले आफै 40 लाख रुपियाँ पैसा म दिन्छु, यसलाई सम्पन्न गर्नुहोस् भनेर जुन उहाँकै सहयोगमा जुन अहिले विद्यालय भवनको जुन मूल भवन बनेको छ त्यो उहाँकै सहयोगमा सम्पन्न भएको हो। र हामीले चाहिँ उहाँको यस सन्दर्भमा चाहिँ पहिला सुरुमा अब यो जहाँ अभिलेख त्यही मन्दिरमै राख्ने जुन गुरुकुलममै राख्ने भनेर त्यो छोटो सानो अभिलेख राखेका थियौँ। तर अहिले चाहिँ उहाँको सबै एउटा चाहिँ परिचय सहितको सारा परिवारको एउटा चाहिँ जुन एउटा फ्रेम बनाएर चाहिँ शिला तयार गरेका छौँ र चाहिँ त्यो तयारी गर्न टाँस्नको लागि चाहिँ त्यो ठुलो भएको हुँदा एक फेर राखेको त्यो झऱ्यो र त्यसलाई अलिक व्यवस्थित तरिकाले राख्ने भएर हामी त्यसको त्यो राख्ने काम पुरा भएको छैन। र यसरी आज यस्ता चाहिँ व्यक्तित्वहरू जस्तो हाम्रो हुत्राजी हुनुहुन्छ, जसले चाहिँ हाम्रो यो विद्यालयको निर्माण गर्ने जुन कक्षोन्नति गर्ने क्रममा कक्षा 9 को अनुमति लिने क्रममा के भयो भन्दा हामीले चाहिँ जिल्लामा गएको माथि जयमङ्गलामा पनि संस्कृत विद्यालय, यहाँ पनि संस्कृत विद्यालय, यो सम्भव छैन, हुँदैन भनेर भनेको स्थितिमा उहाँकै माध्यमबाट सिधै मन्त्रीसँग कुराकानी गरेर प्रदेशबाट चाहिँ उहाँकै पहलमा चाहिँ हामीले कक्षा 9 कक्षा 10 को जुन अनुमति लिएको कुरो उहाँकै आज जुन विद्यालय छ माध्यमिक तहमा लैजाने क्रममा हुजराजीको चाहिँ योगदान वास्तवमा हामी सबैले चाहिँ मनमुटुमा राखेका छौँ र उहाँको त्यो योगदानलाई हामीले कहिल्यै पनि एउटा बिर्सने छैनौँ। र आज सबै व्यक्तिहरू जो जो यहाँ हुनुहुन्छ, जस्तो हाम्रो डाक्टर ढुन्नी, जसले यहाँ अहिले चाहिँ हाम्रो अस्ति आमाको जुन एउटा अन्तिम वार्षिकीमा उहाँले चाहिँ मन्दिरको जुन यस्तै कार्यक्रममा उहाँबाट जुन विद्यालय परिसरमा एउटा सरस्वतीको मन्दिर, लाइब्रेरी र आवश्यक कम्प्युटरको लागि अब यो जुन हुन गइरहेको जुन स्वर्ण महोत्सव हो त्यसको चाहिँ कार्यक्रममै त्यो चाहिँ तयारी होस् र त्यसको लागि के कति नक्सा बनाएर लागेको खर्च म तिर्छु, हामी हाम्रो परिवारबाट दिन्छौँ, त्यो तयारी होस्बाट उहाँले चाहिँ जस्तो डाक्टर ढुन्डीले भन्नुभएको छ र हामीले त्यसको नाप नक्सा पनि गरेका छौँ। आज जो जो व्यक्तिहरू यहाँ हुनुहुन्छ सबैले चाहिँ आफ्नो आफ्नो ठाउँबाट कसैले धेरै कसैले थोरै सहयोगबाट यो मन्दिर क्रमशः 28 सालमा एउटा सानो एउटा मन्दिरको रूपबाट उठेको यो मन्दिर आज यो बृहत रूपमा अगाडि बढेको छ। र यसै सन्दर्भमा जुन करिब 15 करोडको लागतमा बन्ने जुन एउटा धर्मशालाको जुन तयारी छ त्यसको निम्ति पनि हामीहरू सबै चाहिँ विभिन्न ठाउँमा प्रयास गरेका छौँ। आज यस्तो सन्दर्भमा हामीले जुन हाम्रो अघि नै पनि मैले भने हाम्रो माननीय सांसदज्यू जसलाई हामीले पटक पटक मन्त्रीको रूपमा चाहिँ स्वागत गर्ने, सम्मान गर्ने, बधाई दिने अवसर पाएका छौँ। उहाँको एउटा कार्यकालमा, उहाँको यो समयमा मन्दिरले यसलाई पनि एउटा स्थायित्वको एउटा दीर्घकालीन योजना रहेर यो सम्पूर्ण हुनेछ भन्ने हामीले आशा गरेका छौँ। भन्दै यो अत्यन्तै व्यस्त समयमा पनि यहाँ सबैलाई यसरी स्वागत गर्न पाउँदा पुनः सबैलाई चाहिँ आभार व्यक्त गर्दै पुनः यहाँहरूलाई स्वागतम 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 भन्दै सोझो मन्तव्य यहीँ टुङ्ग्याउँछु। जय श्री हरि भगवान।
धन्यवाद वरिष्ठ उपाध्यक्ष नीलकण्ठ सर। र अब मैले आसन ग्रहणको क्रमलाई पुनः जोड्न लागेँ। सामाजिक व्यक्तित्व नेका नगर सभापति श्री प्रहलाद सापकोटाज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। रत्ननगर नगरपालिका 1 वडा सदस्य एवं नगरपालिका न्यायिक समितिका सदस्य श्री बाबुराम गौतमज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। र कार्यक्रम हुनसक्छ उल्टो पाल्टो भयो होला, क्षमा गर्नुहोला, क्षमा दिनुहोला। र अब यसपछि मन्दिर संरक्षण समितिका अध्यक्षज्यूबाट फुलमाला र रामनामी ओढाएर माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कृष्ण प्रसाद खनालज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। होइन, म गर्छु रोल क्रमसँग सबै हजुरले मैले जे जुन किसिमले गरेको छु। फुलमाला र रामनामी ओढाएर उहाँलाई सम्मान गरिदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसपछि आजका हाम्रा विशिष्ट अतिथि एनआरएन सचिव श्री गौरी जोशीज्यूलाई फुलमाला र रामनामी ओढाएर गौरी जोशीज्यूलाई फुलमाला र रामनामी ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
पुजारी खै त नि यसो प्रसाद झिकेर लगाइदिएको हुन्छ नि पुजारी कता गयो, कहाँ जान्छन् कहाँ उनको पनि पाला है, यसो मन्दिरको प्रसाद नै ठिकै छ दाजु। अब यसपछि हाम्रो आजका विशिष्ट अतिथि जमुना मिश्रलाई फुलमाला र रामनामी ओढाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
तपाईँ सचिव पनि बन्नुहुन्छ पक्कै पनि। अब चाहिँ तपाईँ दामोदर दाईको छोरी हो, जसले यो समाजमा केही गरेको तपाईँले माया ममता उहाँले सचिव हुनुहुन्छ पक्कै पनि।
अब यसपछि हाम्रा अतिथिज्यूहरू आजका अतिथिज्यूहरू नेकपा समाजवादीका बद्री घिमिरेज्यू, नेकपा माओवादीका होतराज पन्तज्यू, नेका प्रहलाद सापकोटाज्यू, नेकपा एमाले ईश्वरी अर्यालज्यूलाई रुद्राक्ष माला र रामनामी ओढाएर सम्मान गरिदिनु हुन यस संस्थाका उपाध्यक्ष सुनिता मिश्र र संस्थाका सदस्य श्री सरला सुवेदीज्यूलाई म अनुरोध गर्दछु। सुनिताज्यू, एकजनाले माला एकजनाले चाहिँ रामनामी ओढाइदिनु हुन अनुरोध गर्दछु। साथै हाम्रा अतिथिज्यूहरू हाम्रो क्लास सदस्य बाबुराम गौतमज्यू, हाम्रा डाक्टर साहब ढुन्डराज पौडेलज्यू, हाम्रा डाक्टर साहब मुकुन्द पौडेलज्यू र हाम्रा मिडियाकर्मी मित्रहरूलाई समेत मैले भनेका हाम्रा महानुभावहरूलाई ध्यान दिएर अलिकति ख्याल गर्दै डाक्टर साहबहरू हाम्रो ढुन्डराज पौडेल, मुकुन्द पौडेलज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
गर्दै जानुहुन्छ हजुरले बोलाउनु बेला बोलाउनु।
र अन्तर्राष्ट्रिय युवा समाज चितवनका उपाध्यक्ष कविता भट्ट ढकाल र मिडियाकर्मी अलि अल्मलिनु भयो कि जस्तो लाग्दैछ। हाम्रा मिडियाकर्मी भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झिएर चाहिँ रुद्राक्ष माला र रामनामी ओढाइदिनु हुन म अनुरोध गर्दछु। संस्थाका उपाध्यक्ष श्री सुनिता मिश्राज्यू, मिडियाकर्मीज्यूहरूलाई मैले आसन ग्रहणको क्रमलाई जोड्न लागेँ। समाजसेवी व्यक्तित्व, यस संस्थाका गुठदाता परिवार अनु गौतमलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी उपस्थित सम्पूर्णलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। हाम्रो अब यसपछि हामीले अतिथिज्यूहरूलाई एउटा खादा स्वरूप रामनामी ओढाउने काम गरेका छौँ र हाम्रो अब सम्मान कार्यक्रम रहेको छ, सम्मान तथा बधाई कार्यक्रम। यसमा हजुर यही गरेर अनि मन्तव्यतिर लागि यो कार्यक्रम टुङ्ग्याएर अब सम्मान, विशेष सम्मान कार्यक्रमको लागि हाम्रो यस संस्थामा निर्माणका लागि हालसालै तत्कालै 7 लाख रुपैयाँ को व्यवस्था मिलाएर पर्यटन मन्त्रालयबाट व्यवस्था मिलाएर सहयोग गर्नुहुने उपसचिव जमुना मिश्रलाई मायाको चिनोसहित सम्मान गरिदिनु हुन म मन्दिर आजका प्रमुख अतिथि माननीय मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री श्री कृष्ण खनालज्यू र साथमा मन्दिर संरक्षण समितिका अध्यक्ष नेमराज शर्मा पौडेलज्यूलाई सम्मानको लागि म अनुरोध गर्दछु। यशोदा, त्यो हाम्रो मन्दिरको चाहिँ त्यो उयो लिएर आउनु, सुन त, अनि त्यो रजिस्टर ल्याएन, त्यो पनि घुमाम।
हाम्रा आजका प्रमुख अतिथि आन्तरिक मामिला तथा कानुन मन्त्री मान्य श्री कृष्ण प्रसाद खनालज्यू र साथमा मन्दिर संरक्षण समितिका अध्यक्षज्यूले जमुना मिश्रलाई मायाको चिन्ह दिएर सम्मान गर्नुहुन म अनुरोध गर्दछु। साथै उहाँको उन्नति प्रगति र भावी दिनमा क्रमशः उन्नति प्रगति हुँदै गएर चाहिँ उहाँको सचिव मुख्य सचिवसम्म जाने एउटा हैसियत बनोस् भन्दै यस हरिहर भगवानले कल्याण गरून् भन्दै सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
गायत्री माताको, हरिहर भगवानको, हरिहर भगवानको, बजरङ्ग बलीको, बजरङ्ग बलीको,
यसै गरी आजका हाम्रा विशिष्ट अतिथि जसले यस श्री गायत्री हरिहर मन्दिर परिसरमा सञ्चालित गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलममा 40 लाख रुपैयाँ व्यक्तिगत रूपमा दिएर भवन निर्माणमा सहयोग पुर्याउनु भयो र उहाँ यस संस्थाका पूर्व सचिव स्वर्गीय पुष्प राज जोशीज्यूका सुपुत्र हुनुहुन्छ र उहाँबाट यसभन्दा पहिले पनि उहाँ र उहाँको परिवारबाट यस संस्थाले धेरै सहयोग पाइराखेको छ। अब पनि भावी दिनमा पनि त्यो र त्योभन्दा अझै ठुला सहयोग र यो एउटा सुसम्बन्ध अझै गाढा हुँदै जाओस् भन्ने कामनाका साथ उहाँलाई उहाँको जो एनआरएन सचिव हुनुहुन्छ उहाँको त्यसमा पनि उन्नति प्रगतिको कामना गर्दै उहाँलाई सम्मानका साथ मायाको चिन्ह प्रदान गरेर सम्मान गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि माननीय आन्तरिक मामिला मन्त्री एवं मन्त्री कृष्ण प्रसाद खनालज्यू र मन्दिर संरक्षण समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
हरिहर भगवानको, हरिहर भगवानको, गायत्री माताको, समस्त पितृहरूको, समस्त पितृहरूको, स्वर्गीय पुष्पराज जोशीको, स्वर्गीय पुष्पराज जोशीको।
जय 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 जय। अब हाम्रो सम्मानका क्रम पनि चल्दै जानेछ र त्यसै क्रममा हाम्रो मन्तव्यको क्रम पनि अघि बढ्दै जानेछ। शुभकामना मन्तव्य यसका लागि हाम्रो जसले तत्कालै सहयोग पुर्याउनु भयो आर्थिक सहयोग गरेर हाम्रा जमुना मिश्रज्यूलाई शुभकामना मन्तव्य संक्षेपमा छोटकरीमा केही राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद अङ्कल। यस कार्यक्रमका अध्यक्षज्यू अनि यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालयका माननीय मन्त्रीज्यू, त्यस्तै ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू मैले एकमुष्ट रूपमा गरेँ, त्यस्तै अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक नमन गर्दछु। मेरो परिचय त अघि नै नीलकण्ठ दाई र यहाँ भट्ट अङ्कलले दिइसक्नु भएको छ, तैपनि म जमुना मिश्र, स्वर्गीय दामोदर मिश्र र महाकाली मिश्रको छोरी। म जन्मेको, हुर्किएको, बढेको, पढेको सबै यही जन्मस्थान भएको हुनाले मेरो सम्बन्ध त आत्मीय सम्बन्ध कस्तो हुन्छ भन्ने कुरो आफ्नो जन्मस्थान सबैलाई थाहा भएकै, अनुभव भएकै कुरा हो, यो भन्नु पर्दैन। त्यही माथि पनि यो धार्मिक स्थलमा, यो मन्दिरमा मेरो हजुरबादेखिको सम्बन्ध भएको, मेरो बुवाको देखि हजुरबादेखिको सम्बन्ध भएकोले यति गाढा छ कि यो मन्दिरप्रति हाम्रो सम्बन्ध सधैँ रहिरहोस् भन्ने मलाई पनि ऊ छ।
त्यस्तै गरी यस कार्यक्रममा मलाई यो यस्तो सुवर्ण अवसरमा मलाई आमन्त्रित गरेर छोटो समयमा यो कार्यक्रम राख्नुभएको हुनाले राख्नुभएकोमा आयोजक समितिप्रति म धेरै धेरै हार्दिक आभार प्रकट गर्दछु। त्यस्तै यो अवसर जुटेको छ, जस्तै मैले पनि बागमती प्रदेशको आन्तरिक मामिला कानुन मन्त्रालयमा करिब 14 महिना 15 महिना काम गर्ने अवसर पाएको थिएँ। त्यो मन्त्रालयमा त्यहाँको प्रशासन महाशाखा प्रमुखको रूपमा काम गरेको थिएँ। त्यस्तै आज यहाँ हाम्रो माननीय मन्त्रीज्यू आउनुभएको छ, यो मलाई एकदम ज्यादै सुवर्ण अवसर पनि मिलेको छ। यस अवसरमा माननीय मन्त्रीज्यूलाई म हृदयदेखि नै हार्दिक हार्दिक बधाई ज्ञापन गर्दछु। त्यस्तै गरी यो हाम्रो, हामी त वास्तवमा भने कखरा चिनेको मन्दिर हो यो। पहिला पहिला हजुरहरूलाई नै अवगत होला, यो मन्दिरमा हामीले कख पढाउनुहुन्थ्यो हाम्रो आदरणीय गोपाल गुरु सर र अनि हाम्रो चन्द्र दाई थिए, चन्द्र लम्साल भन्ने, उहाँहरूले हामीलाई कखरा पढाउनुहुन्थ्यो। यो मन्दिरमा हामीले कखरा सिकेकै यही मन्दिरबाट हो। यो यति हामी आज जुन ठाउँमा पुगेका छौँ यो मन्दिरको एकदम कन्ट्रिब्युट रहेको छ। त्यसैले मलाई एकदम यो मन्दिरप्रतिको यो सम्बन्ध यति गाढा छ कि मैले हजुरहरूले नभने नि मैले आफ्नो तर्फबाट मैले के सहयोग गर्न सक्छु मेरो क्षेत्रबाट भन्ने कुरो मैले यहाँ विगतदेखि पनि गर्दै आएको थिएँ, अहिले पनि गरिरहन्छु र भोलिका दिनमा पनि मैले यो मन्दिरको संरक्षण र विकासका लागि गर्नेछु भन्ने कुरा यहाँ अवगत गराउँछु। त्यस्तै गरी यो अवसर जुटाइदिनु भएकोमा यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा यो एउटा एकल प्रयासले मात्रै यो यसको संरक्षण र विकासमा सम्भव हुँदैन, हामी सबैको सामूहिक प्रयासबाट मात्रै संरक्षण र विकासमा हामी अगाडि बढ्न सक्छौँ। यसैले हामी सबैजना आफ्नो आफ्नो क्षेत्रबाट जे जे गर्न सकिन्छ यो मन्दिरको लागि हामी सबै त्यसमा लागौँ, गरौँ, यसको संरक्षण र विकास गरौँ। यो एउटा हाम्रो यहाँको एउटा स्थानीय पहिचान पनि हो, यसलाई हामीले संरक्षण गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने सबैले मनन गरौँ र हामी आफ्नो आफ्नो क्षेत्रबाट लागौँ भन्दै यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्दै माननीयज्यू मन्त्रीज्यूलाई पुनः एकचोटि पुनः धेरै धेरै बधाई दिँदै यहाँबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद जमुना मिश्रज्यू। अब यही शुभकामना मन्तव्यकै क्रममा संक्षेपमा मन्तव्य राखिदिनु हुन हाम्रो यस संस्थाका गुठदाता, आजीवन सदस्य, अक्षय कोषदाता र विद्वान डाक्टर साहब हाम्रो ढुन्डी पौडेलज्यूलाई शुभकामनाका केही शब्दहरू राखिदिनु हुन म संक्षेपमा राखिदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद भट्ट सर। कार्यक्रमका सभापति, नवनियुक्त बागमती प्रदेशका मन्त्रीज्यू, उपस्थित विशेष गरी धन पनि भएका, मन पनि भएका र हरिहर मन्दिरको शनि सान्निध्यतामा हुर्केका बढेका, वास्तव उमेरले गर्दाखेरि मभन्दा धेरै कम तर जीवनको सफलतालाई मापन गर्ने भने धेरै उचाइमा पुग्नुभएका, स्वदेशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त व्यक्तित्व र मानवताका पर्याय, सहयोगी, हरेक गुणै गुणले भरिपूर्ण गौरी जोशीलाई आज हामीले पाएका छौँ विशिष्ट अतिथिको रूपमा। लगायत अन्य उपस्थित महानुभावहरू, विशेष गरी हाम्रा नवनिर्वाचित समय पनि पर्न पुगेछ यहाँ, जसरी मन्त्रीज्यू नवनियुक्त हुनुभयो त्यसै गरी हाम्रा यहाँ पार्टीका प्रमुखज्यूहरू पनि नवनिर्वाचितै हुनुहुन्छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा म हार्दिक अभिनन्दन गर्न चाहन्छु र उपस्थित यहाँ अन्य अतिथिहरू, त्यसै गरिकन सञ्चारकर्मी मित्र, अन्य मन्दिरलाई सहयोग गरिरहनुभएका आदरणीय महानुभावहरू, त्यस्तै प्रकारले विद्यालयमा कार्यरत, मन्दिर तथा विद्यालयमा कार्यरत शिक्षक लगायत विद्यार्थी भाइ बहिनीहरू सबैलाई सर्वप्रथम आज यो बिहानीमा हार्दिक अभिनन्दन गर्न चाहन्छु। र यो जुन हाम्रो अहिले मनाउन गइरहेका भर्खरै मात्रै समाप्तितिर गइरहेको छ हाम्रो यो 5 दिनको तिहारको उपलक्ष्यमा पनि फेरि छठ पर्व पनि आउँदैछ। यो सबै राष्ट्रिय पर्वहरूमा का अवसरमा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन एउटा चिकित्सकको नाताले मात्र नभएका चिकित्सा क्षेत्रमा आफ्नो कलम चलाइरहने, प्रयास गरिरहने एउटा लेखकको नाताले पनि मैले जुन एउटा हाम्रो देशभित्र विश्वव्यापी रूपमा फैलिएको जुन एउटा सन्तास थियो, कोभिडको सन्तास, त्यो सन्तास चाहिँ अहिले क्रमशः शिथिल हुन गइरहेको छ। तर पनि यहाँहरूलाई फेरि पनि निवेदन गर्न चाहन्छु, यो क्रम यो चाहिँ इपिडेमिक रूपमा भनिए तापनि विश्वव्यापी रूपमा फैलिएको जुन किसिमको चाहिँ कोभिड थियो त्यो अहिले मत्थर जस्तो देखिए तापनि फेरि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, त्यसको भयावहता त्यो फेरि पनि त्यसको चाहिँ व्युत्पन्न त्यो उत्पन्न नहोला भन्न सकिँदैन। त्यसैले गर्दा त्यसका लागि पनि श्री हरिहर भगवानसँग के हुन्छ भने उपनिषदमा भन्ने गर्छ कि हामीले चाहिने प्रत्येक व्यक्ति ईश्वरले कसैलाई दुःख पनि दिँदैन, कष्ट पनि दिँदैन, सफल प्रत्येक नादत्ते कसैचित पाप ना कसै भगवान कृष्णले गीता भन्नुभएको पनि छ। त्यसैले गर्दा उपनिषदमा त्यही भन्छ कि आगामी दिनमा मान्छेले गर्ने भनेको के हो भने आगामी दिनमा हुन सक्ने, पैदा हुन सक्ने भयावहताहरू, सङ्कटहरू अथवा ती नराम्रा परिणत रोगहरूबाट हामीले आफ्ना कर्मद्वारा बचाउन सकिन्छ। त्यति मात्रै हो। भोगिसकेपछि त भोग्नै पर्छ हेर्नुहोस्, किनभने कस्ता कस्ता महान महान सिद्ध महन्तहरू पनि रोगग्रस्त भएर चाहिँ अकाल मृत्युवरण गरेको हाम्रो उदाहरण। त्यसैले गर्दा हाम्रो विद्या, हाम्रो चाहिँ दर्शनशास्त्रले के भन्छ, धर्मशास्त्रले पनि के भन्छ र हाम्रो चाहिँ विद्याले पनि के भन्छ भन्दा आगामी दिन हुन सक्ने, पैदा हुन सक्ने भयावहताहरू, ती सङ्कटापन्न अवस्थाहरूबाट हामीलाई आफूलाई बचाउन सकिन्छ। कसरी भन्दा आफ्नो बुद्धि र विवेक प्रयोग गरेर। त्यो भनेको के हो भन्दा प्रत्येक व्यक्तिले अब सम्झनु पर्यो, यो भाइरस हामीसँग अन्तर्निहित रूपमा छ, यहीँ छ भाइरस, अहिले पनि यो कहीँ हराएको छैन, कहीँ गएको छैन, फेरि पनि त्यसको व्युत्पन्न हुनसक्छ, फेरि त्यो चाहिँ अगाडि त्यही रूपमा लिन सक्छ भन्ने कुरालाई मनन गर्दै श्री भगवान पशुपतिनाथसँग हामी प्रार्थना गरौँ, सबै नेपालीलाई सद्बुद्धि प्रयाण गरौँ, जसले गर्दा त्यो रोगको भयावहता, त्यो रोग फेरि पनि नआओस्। त्यसैले हामीले सबैले आफूलाई, आफ्नो समाजलाई, राष्ट्रलाई, प्रत्येक नागरिकलाई स्वच्छ राख्न सकौँ भन्ने पनि म कामना गर्न चाहन्छु, निवेदन पनि गर्न चाहन्छु, पशुपति भगवान हरिहरसँग प्रार्थना पनि गर्न चाहन्छु, राष्ट्रिय पशुपतिनाथसँग प्रार्थना पनि गर्न चाहन्छु। हामी सबैले त्यतातिर हामी सबको ध्यान केन्द्रित गरौँ, आफू बचाउँ र बचाउँ भन्ने भावना, त्यो उद्बोध सबैमा जागृत होस् भन्ने चाहनाका साथ फेरि पनि यो कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजक समितिलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। विशेष गरी कहिले पनि जति पनि प्रशंसाका पत्र, प्रशंसाका फुलहरू जति पनि यहाँहरूलाई मैले चढाए पनि कम हुने जुन किसिमको एउटा यहाँहरूले जुन यो मन्दिर विद्यालय 50 वर्ष अगाडि हाम्रो अग्रजहरूले कोही स्वर्गीय हुनुभएको छ, कोही चाहिँ अझै पनि सजीव हुनुहुन्छ, त्यस्ता व्यक्तित्वहरूको जुन एउटा उहाँहरूको तपस्या, उहाँहरूले जुन किसिमको कन्ट्रिब्युसन गर्नुभयो, ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो, यत्रो जग्गा चाहिँ एउटा दान प्रदान गर्नुभयो, सबैप्रति म फेरि नमन गर्न चाहन्छु। उहाँहरू आजको दिनमा भगवान पशु यो हरिहरको चाहिँ सान्निध्यमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। उहाँहरू हामीले प्रेरणा पनि पाऊँ भन्दै यहाँहरूसँग बिदा हुन चाहन्छु र यो कार्यक्रमको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब धुनीराज पौडेलज्यू। र अब मन्तव्यकै क्रममा हाम्रा आजका विशिष्ट अतिथि एनआरएन सचिव श्री गौरी जोशीज्यूलाई संक्षेपमा आफ्ना शुभकामना मन्तव्यहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
Thank you Bhattaji. आजका यस कार्यक्रमका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, सम्पूर्ण अभिभावकज्यूहरू, ड्यासमा बस्ने सम्पूर्ण अतिथिज्यूहरू र यस समुदायका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार गर्न चाहेँ। अहिले म गैर आवासीय नेपाली सङ्घको एउटा सचिवको पदमा पनि आसीन छु। यस क्षेत्रमा मैले सकेसम्म व्यक्तिगत तर्फबाट र आफ्नो काम गरेको संस्थाबाट सके जति सहयोग चितवन जिल्लामा गर्ने प्रयास गरेको छु, गरिरहेको छु। रत्नगरमा पनि एउटा एम्बुलेन्सको पहल मैले गरेको थिएँ। त्यो अहिले मेरो विचारमा रोटरी कि लायन्सले चलाइरहेको छ जस्तो लाग्छ। ढुन्डी दाईको पहलमा एउटा टिकौली क्षेत्रमा प्रतीक्षालय बनाउनु भएको थियो दाइले, त्यहाँ पनि सहयोग गर्ने मौका जुटाइदिनु भयो, दाइलाई पनि धन्यवाद भन्न चाहेँ। त्यस्तै भरतपुरमा ब्लड ब्याङ्कको लागि एउटा ठुलो बस, ब्लड कलेक्सन गर्ने बस झन्डै 60-70 लाखको लागतमा हामीले उपलब्ध गराउन सक्यौँ। महाकाली क्षेत्रमा मैले त्यस्तै पहल गरिरहेका छौँ। यहाँको चेपाङ केन्द्र होस् अथवा दुःख पर्दा, बाढी जाँदा अथवा भोकमरी लाग्दाखेरि थुप्रै चाहिँ एउटा आर्थिक हैसियत नभएका बालबालिकाहरूलाई उहाँहरूको पढाइको लागि होस् अथवा जीवनयापनको लागि होस्, मैले विदेशमा बसेर पनि आफ्नो कर्मभूमि, मेरो आफ्नो जन्मभूमिप्रतिको मैले चाहिँ आफ्नो जिम्मेवारीलाई मैले बिर्सेको छैन। त्यसमा म लागिरहेको छु र आउने दिनमा पनि आफ्नो व्यक्तिगत तर्फबाट अथवा संस्थाकै तर्फबाट पनि यस मन्दिरको लागि, यस समुदायको लागि, म जन्मेको ठाउँको लागि मैले गर्न सक्ने सहयोगमा कुनै कमी आउने छैन भन्न पनि चाहेँ। र म तपाईँहरूलाई आज यस अवसर जुटाइदिनु भएकोमा चाहिँ धन्यवाद दिँदै आफ्नो छोटो भनाइ यहीँ राखेर बिदा भएँ। Thank you, नमस्कार।
धन्यवाद हाम्रा आजका विशिष्ट अतिथि गौरी जोशीज्यू, जसले यसभन्दा पहिले पनि सहयोग गर्नुभएको छ र आगामी दिनमा पनि यी सहयोगहरू आफ्ना तर्फबाट संस्थागत रूपबाट चाहिँ निरन्तरता गइरहने एउटा हामीलाई ठुलो वचन र आश्वासन दिनुभएको छ। र अब यसै गरी हाम्रो कार्यक्रमलाई संक्षेपमा हामीले रहेका छौँ, समय अभाव छ, त्यसले गर्दा हाम्रो आज उपस्थित हाम्रा समाजसेवी व्यक्तित्वहरू नेकपा समाजवादीका बद्री घिमिरेज्यूलाई अगाडि आएर शुभकामना मन्तव्य राखिदिनु हुन, संक्षेपमा राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद। आजको यस धार्मिक अनुष्ठानमा कार्यक्रम सञ्चालन गरिरहनुभएका कार्यक्रम सञ्चालक र यस कार्यक्रमका सभापतिज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका मन्त्री, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यू र यसै गरी उपस्थित रहनुभएका सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू र विभिन्न सामाजिक व्यक्तित्वहरू र यस क्षेत्रमा, यस हरिहर क्षेत्रमा सहयोगी हातहरू उठाउने जो यहाँ अहिले भर्खरै मात्रै सम्मानित हुनुभयो, उहाँहरूप्रति पनि म नमन गर्न चाहन्छु। र आज मलाई कस्तो लागिरहेछ भने अहिले भर्खरै सुनिता बहिनीले धेरै कुराहरू म यहीँ पढेको, यहीँ हुर्केको, यहीँ खेलेको सबै कुराहरू के अरे जमुनाजीले भनिरहँदा मलाई पनि कता कता मेरो जन्म 2014 साल भए पनि म 15 सालदेखि यही क्षेत्रको, यही हरिहरको करिब करिब 500 मिटर तल मात्र म हुर्केको मान्छे, तर म यो क्षेत्रमा सहयोगी हातहरू फैलाउनका लागि म पछि परेको रहेछु। तर यसै भनिरहँदा अब म राजनीतिक जीवनमा पनि लागिराखेको छु र यस क्षेत्रमा पनि आउने जमर्को गरिराखेको छु र केही समय मिल्दा म पनि सहयोगी हातहरू फैलाउन म तयार छु। तर यति भनिरहँदा तर यो जमिनमा उभिएर अहिले यो माइक्रोफोन हातमा लिएर उभिने वातावरण जो सिर्जना गर्नुभयो, हाम्रो यस क्षेत्रका तत्कालीन प्रधान पञ्च हुनुहुन्थ्यो नाथुराम चौधरी, स्वर्गीय नाथुराम चौधरी, उहाँलाई मैले बिर्सिन हुँदैन भन्ने मैले ठानेर उहाँप्रति श्रद्धा सुमन र उहाँको यसै क्षेत्रमा स्वर्ग भनेकै यही हो भन्नेको मैले ठानेको छु र यसै वरिपरि नै उहाँको बास रहिरहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु, शुभभाव व्यक्त गर्न चाहन्छु। र यसै गरी यसलाई यही हरिहर मन्दिरको पहिलो सचिवका रूपमा जो कलम चलाउनु हुने मेरो पूर्व, म पनि यहाँ बसाइँ सरेर आएको मान्छे हुँ र लमजुङ निवासी हुनुहुन्थ्यो, चिती तेलार भन्ने ठाउँको पुष्पराज जोशी, उहाँको र हाम्रो पनि जमिन सँगै थियो मोहनामा र उहाँलाई पनि अहिले स्वर्गीय हुनुहुन्छ र उहाँको छोराले अहिले यत्रो ठुलो कार्य गर्नुभएको सुन्न पाउँदा र आफूलाई यहाँ उभिएर दुई चार शब्द बोल्ने वातावरण यो हरिहर मन्दिरले बनाएको हुँदा उहाँलाई पनि म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यसै गरी मेरा आदरणीय दाजु दामोदर मिश्र, उहाँको छोरी अहिले यहाँ नै उपस्थित हुनुहुन्छ, दामोदर दाईप्रति पनि म भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र यति भन्दै गरिरहँदा अब पक्कै पनि यो 78 साल भदौ 9 गते मात्र गठन भएको नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीको एउटा यस रत्नगरको जिम्मेवारी लिएको नगर अध्यक्ष भएको हैसियतले म यस हरिहर गायत्री मन्दिरलाई आफ्ना पार्टीले गर्नुपर्ने कुराहरू, आफ्नो तह र तब्काबाट गर्नुपर्ने कुराहरूमा कुनै पनि कमी कमजोरी र कन्जुसाइ कदापि गर्ने छैन भन्ने समेत यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी पक्कै पनि राजनीति गर्ने मान्छेले सबै ठाउँमा आफ्ना पैसाहरू फिजाएर होइन, बुद्धि र विचार विवेकहरू फैलाउनुपर्छ भन्ने मेरो पहिलो ठम्याइ छ। र सबै कुराहरू पैसाले मात्र हुने भए सायद हाम्रो देश धेरै अगाडि बढिसक्थ्यो होला। पैसाले मात्र सबै काम हुन सक्दैन। यो तीन चिज बुद्धि, विचार र विवेक प्रयोग गर्न सकिएन भने जतिसुकै पैसा भए पनि काम गर्न सकिँदैन। र यसमा राजनैतिक चेतनाको पनि आवश्यकता पर्दछ। भर्खरै मात्र दाजु बाहिर निस्किनुभयो अध्यक्षज्यू, र 62-63 को एउटा राजनैतिक चेतनाको आन्दोलनमा उहाँ र म सँगै आन्दोलनमा सहभागी थियौँ र सायद हामी 9 जना साथीहरू हामी त्यो दिनमा थियौँ र हामीलाई त्यो राजनैतिक चेतनाले हामीलाई गोलबन्द बनाएको थियो। त्यसले गर्दा हामीले आन्दोलन सफल गर्न पायौँ। र यदि त्यो दिनमा हामीले आन्दोलन सफल गर्न नसकेको भए सायद आज उहाँ पनि यो संस्थाको अध्यक्ष हुन असम्भव हुनुहुन्थ्यो र म पनि यो दुई खुट्टा उभिएर यहाँ तपाईँहरूको अगाडि माइक्रोफोन लिन असम्भव थियो। त्यसै कारणले हामीलाई राजनीतिक चेतनाको पनि आवश्यक पर्दछ। यति भन्दै अब जति पनि यस क्षेत्रमा अरू पनि राजनीतिक दलहरू हुनुहुन्छ, राजनीतिक दलले पनि यो क्षेत्रमा सहयोग गरोस् भन्ने म अपेक्षा गर्दै आफ्नो पार्टीले सदैव यस गायत्री हरिहर मन्दिरप्रति सद्भाव राख्ने र सहयोगका हातहरू फैलाउने काममा म निरन्तर लागिरहनेछु भन्ने भन्दै भर्खरै मात्रै हामीले अब पठाइसकेको दीपावली र अब आउँदै गरेको छठ पर्व पनि हामीले समावेशी कारणले अहिले हामीले छठ पर्वलाई पनि हामीले सम्बोधन गर्ने गरेका छौँ र यसै गरी लोसार पनि छ। यसै गरी अब हामीले आफूले मात्र मनाउने चाडपर्वको कुरा हो भने यदि स्वर्गीय नाथुराम चौधरीले किन गायत्री हरिहर मन्दिर जन्माउनु पर्थ्यो? यो होइन। हामी सबै धर्म, वर्ण, लिङ्ग, जात, जाति सबैले यस क्षेत्रमा आउनका लागि बाटो खुला छ भन्ने पनि मैले आफूले सोचेको छु। यति भन्दै यहाँहरू सबैलाई पुनः यस कार्यक्रममा छोटै समयमा अहिले भर्खरै मात्रै मलाई आधी घन्टा अगाडि मात्रै निम्ता गरेर भए पनि म यहाँ आउने आज जुन सौभाग्य मिल्यो, यस आयोजक कमिटीप्रति अथवा यस संस्थाप्रति म धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद समाजसेवी हाम्रा व्यक्तित्व बद्री घिमिरेज्यू, जसले संस्थालाई राजनैतिक सामाजिक विभिन्न रूपले चाहिँ आफ्नो तर्फबाट सक्दो सहयोग पुर्याउने एउटा वचनबद्धता दिनुभएको छ। र अब यसै गरी नेका रत्ननगर सभापति समाजसेवी व्यक्तित्व जसले धेरै सङ्घ संस्थाहरूमा आर्थिक सामाजिक रूपले धेरै सहयोग र आदि गर्दै आउनुभएको छ, उहाँलाई आएर संक्षेपमा यस घडीमा शुभकामना मन्तव्य राखिदिनु हुन प्रहलाद सापकोटाज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस हरिहर मन्दिरको अध्यक्ष नेमराज बुवाज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेशका मन्त्री आदरणीय दाजु कृष्ण खनालज्यू, विशिष्ट अतिथि युवा बिजनेसम्यान मनको धनी धनको धनी सबैको प्रिय पात्र गौरीराज जोशीज्यू, मेरा आदरणीय दाजु डाक्टर ढुन्डीराज पौडेलज्यू, मेरा दाजु शङ्कर गिरी, सिस्टर जमुना मिश्रज्यू र यहाँ सबै हुने मेरा आदरणीय मान्नुपर्ने मेरो सम्मानका मेरा प्यारा दिदी दाजु बुवा मुवा सबैलाई मेरो शुभ बिहानी नमस्कार। आज मैले धेरै मठ मन्दिरहरूमा म धेरै ठाउँमा म पुगेँ। आज मलाई सौभाग्य पनि जुरेको छ। हरिहर मन्दिर भन्नु त चाहिँ चितवनको एउटा शान, एउटा धर्मको आस्था, सबैको विश्वास पात्र ठाउँमा आज म दुई शब्द राख्दा मलाई धेरै नै म आफूलाई भाग्यमानी सम्झेको छु। मैले धेरै ठाउँमा मेरो हैसियत अनुसारको आर्थिक सहयोग मन तन धन दिएर म धेरै ठाउँमा मन्दिरहरूमा उभिँदै गर्दा आज यस हरिहर मन्दिरमा पनि मलाई यहाँ उभिएर र सबैको आस्था धर्मको केन्द्र ठाउँमा उभिएर मैले आजको दिनसम्म पनि यहाँ प्रत्यक्ष अप्रत्यक्ष कुनै पनि सहयोगहरू गर्न नपाउँदा दुःख पनि लागेको छ। र आज केन्द्रीय गठबन्धनको एउटा हाम्रो राजनीतिक केन्द्रीय गठबन्धनले गर्दै गर्दा आदरणीय दाजु मन्त्रीज्यू कृष्ण खनालज्यू चाहिँ समाजवादी पार्टीको मन्त्री हुँदै गर्दा तर मलाई आफ्नो हाम्रै मन्त्री हो जस्तो लागेको छ। र दाइ पनि आफै पनि एउटा यस रत्नगरलाई हरेक ठाउँमा प्रत्यक्ष सहयोग पुर्याउँदै, प्रत्यक्ष ठाउँमा चाहिँ सहयोग पुर्याउँदै आफ्नो एउटा पहिचान बनाउँदै आदरणीय मन्त्रीज्यूले जुन सहयोगहरू धेरै ठाउँमा चाहिँ बजेट र मन्त्री भएको हैसियतले आफ्नो आर्थिक सहयोग पुर्याउँदै दाइले जुन गर्नुभएको भूमिकाप्रति म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आपतमा पर्दा जहिले पनि हामीले सम्झिने गर्छौँ भगवान्लाई नै सर्वप्रथम। त्यसै कारणले पनि मन्दिर पवित्र स्थल हो भन्ने गरिन्छ। त्यति भन्दै म पनि नेपाली काङ्ग्रेसको हैसियतले, नगर सभापतिको हैसियतले म आउने दिनहरूमा यो हरिहर मन्दिरलाई मैले के सहयोग गर्न सकिन्छ, के गर्न पर्ने हो, मलाई तपाईँहरूले भनिदिनु होला। र म केन्द्रदेखि पनि म बजेट हाल्नको लागि समन्वयकारी भूमिका निभाउँदै म यस हरिहरलाई भविष्यमा सहयोग पुर्याउँछु भन्दै दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। धन्यवाद।
धन्यवाद समाजसेवी रत्न अर्नेका सभापति प्रहलाद सापकोटाज्यूलाई। र अब यसै गरी हामी लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। यस मन्दिरसँगमा परिसरमा सञ्चालित गुरुकुलम र यसै मन्दिरमा नवनिर्माणाधीन जो धर्मशाला छ त्यसका बारेमा संक्षेपमा केही कुराहरू राखिदिनु हुन यी धर्मशाला निर्माण समितिका संयोजक श्री शङ्कर गिरीज्यूलाई म अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। आजको यस स्वागत तथा सम्मान कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय दाजु निमराज पौडेलज्यू र आजका हाम्रा प्रमुख आकर्षक र मलाई यस मन्दिरका संरक्षककै रूपमा पनि भन्न मन लाग्छ मैले यस माननीय मन्त्री श्री कृष्ण प्रसाद खनालज्यू र ड्यासमा आसीन आजका हाम्रा आकर्षक विशिष्ट व्यक्तित्व भन्नुपर्छ र हाम्रा यस मन्दिरका सेरोफेरोमा रहेर मन्दिरलाई धेरै सहयोग गर्नुहुने गौली जोशीज्यू र बहिनी जमुना बहिनी र त्यसै गरी भर्खरै निर्वाचित हुनुभएका नेपाली काङ्ग्रेसका नगर सभापति प्रहलाद सापकोटाज्यू र नेपाल कम्युनिस्ट पार्टी एमाले समाजवादीका नगर अध्यक्ष बद्री घिमिरेज्यू र ड्यासमा उपस्थित सम्पूर्ण लगायत आदरणीय दाजु ढुन्डी पौडेल लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू सबैलाई म हार्दिक बिहानीको नमन गर्न चाहन्छु। धेरै कुराहरू आइसकेको छ, म धेरै कुराहरू भन्दिनँ र यो मन्दिरलाई हिजो जसरी एउटा मन्दिरकै रूपमा लिएको थियो, तर अहिले मन्दिरलाई हामीले एउटा गुरुकुलम, विशेषतः यो मन्दिरलाई गुरुकुलमकै रूपमा पूर्व चितवनको र विशेष गरेर रत्नगरकै गहनाको रूपमा हामीले लिएका छौँ र यसलाई विशेष गरेर रत्ननगर नगरपालिकाले हेर्नुपर्ने थियो, तर तैपनि विशेषतः हामीलाई धेरै सहयोग गर्नुहुने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरेर हाम्रो गुरुकुलमलाई सहयोग गर्नुहुने गौली जोशी, त्यसै गरी हामीले आत्मीय साथ हामीलाई सहयोग गर्नुहुने जमुना बहिनी लगायत सम्पूर्णलाई म फेरि हार्दिक बधाई र धन्यवाद दिन पनि चाहन्छु। र हामीले भर्खरै हाम्रो यस मन्दिर परिसरमा हामीले धर्मशाला निर्माण सुरु गरेका छौँ। यो सबैलाई जानकारी पनि भएको कुरा हो र करिब हामीलाई त्यो धर्मशाला हामीलाई 10 करोडको सेरोफेरोमा हामीले सुरु गरेका थियौँ र हामीलाई सुरुवातमा एउटा सेरोमनी यो डिपिआर गर्नको लागि माननीय सांसद कृष्ण खनालज्यूबाटै हामीलाई सहयोग गर्नुभएको थियो र उहाँले विशेष त त्यो धर्मशालालाई बारम्बार धर्मशाला अगाडि बढाउनुपर्छ र त्यहाँ धर्मशाला बनाउनै पर्छ भनेर उहाँले हामीलाई धेरै सहयोग पनि गर्नुभएको छ र आउँदा दिनहरूमा उहाँले नै उहाँको सल्लाह र सुझावमा हामीले त्यो धर्मशाला अगाडि बढाएका छौँ। आज हाम्रो सामु त्यस्तो व्यक्तित्व हुनुहुन्छ जो अहिले भर्खरै अब महासचिवमा एनआरएनमा चाहिँ लड्दै हुनुहुन्छ, उहाँलाई पनि अग्रिम शुभकामना दिन चाहन्छु। गौली जोशी उहाँले पनि आउँदा दिनमा यस क्षेत्रमा रहेको यो धर्मशाला निर्माणलाई पनि विशेष सहयोग गर्नुहुनेछ भन्ने आशा र अपेक्षा राखेका छौँ। र त्यसै गरी हाम्रो जमुना बहिनी जसले चाहिँ यस मन्दिरलाई आफ्नो सक्दो सहयोग गर्नुभएको थियो र आउँदा दिनमा पनि त्यसरी नै सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै आजको यो स्वागत तथा सम्मान कार्यक्रममा यहाँको कार्यकाल सम्पूर्णलाई सफल र सुखद रहोस् भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद।
धन्यवाद मन्दिर संरक्षण समितिका सदस्य एवं धर्मशाला निर्माण संयोजक शङ्कर गिरिज्यू। अब यसपछि हाम्रा अतिथिज्यूहरूलाई मन्दिरको मायाको चिनो दिएर सम्मान गरिदिनु हुन म मन्दिर संरक्षण समितिका अध्यक्ष र हाम्रा आजका प्रमुख अतिथिज्यूहरूलाई दिनुहुन र त्यसमा सहयोग पुर्याइदिनु हुन कर्मचारी यशोदा पौडेललाई म अनुरोध गर्दछु। मायाको चिन्ह। र यसमा डाक्टर साहबहरू हाम्रो ढुन्डराज पौडेल, मुकुन्द पौडेल ज्यू र हाम्रा पार्टी प्रतिनिधिज्यूहरूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु।
हरिहर भगवानको, गायत्री माताको, वेद माताको, पितृहरूको, हरिहर भगवानको, गायत्री माताको, वेद माताको, विद्यार्थीहरूको।
जय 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 जय
गुजराती आउनु हजुर। हरिहर भगवानको, गायत्री माताको, वेद माताको,
जय जय जय
हरिहर भगवानको, गायत्री माताको, वेद माताको,
जय जय जय
हरिहर भगवानको, गायत्री माताको, वेद माताको, गायत्री माताको।
जय जय
गोविन्द बाबु आउन। हरिहर भगवानको
जय। अब यसपछि मन्दिर संरक्षण समितिका अध्यक्ष श्री नेमराज शर्मा पौडेलज्यू साथमा लागिदिनु हुन मन्दिर संरक्षण समितिका वरिष्ठ उपाध्यक्ष नीलकण्ठ शर्माज्यू र धर्मशाला निर्माण संयोजक शङ्कर गिरिज्यूले हाम्रा आजका प्रमुख अतिथि माननीय श्री कृष्ण खनालज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
आउन सर माग कहिले दिने हो? आउनु सबजना। हरिहर भगवानको आउन, गायत्री माताको, वेद माताको, वैदिक सनातन धर्मको, वैदिक सनातन धर्मको। दाइ आउनु नेताजी आउनु। हजुर, दानवीर दाताहरूको, दानवीर दाताहरूको, दानवीर दाताहरूको धर्मशाला हामी बनाउँछौँ, बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ, बनाउँछौँ भन्नु न। धर्मशाला हामी बनाउँछौँ, बनाउँछौँ। हाम्रो अभियान जारी छ। मन्दिरको जय हो।
हाम्रा सामाजिक व्यक्तित्वहरू थुप्रै हुनुहुन्थ्यो अझै बाँकी, तर समय अभावले गर्दा सबैलाई समय दिन सकिएन। त्यसमा क्षमा माग्दै, कार्यक्रम सञ्चालकको तर्फबाट क्षमा माग्दै अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। हाम्रो यस मन्दिरको उत्थानका लागि मन्दिरमा सञ्चालित श्री गायत्री वेद वेदाङ्ग
माइती खोइ।
संस्कृत विद्यालय गुरुकुलमको उत्थान र प्रगति उन्नतिको लागि हर हमेसा चिन्तनरत हाम्रो यस मन्दिरमा धर्मशाला निर्माण कार्यको लागि कृपया हल्ला नगरिदिनु हुन अनुरोध गर्दछु। र धर्मशाला निर्माण कार्यको लागि सुरुदेखि नै सुझाव दिएर यहाँ चाहिँ एउटा डिपिआर तयार गर्नदेखि सुझाव दिँदै हामीलाई सबभन्दा पहिलो रकम सांसद बजेटबाट रु 20 लाख, त्यसपछि प्रदेशबाट रु 50 लाख, त्यसलाई निरन्तरता दिँदै रु 10 लाख दिएर अब बहुवर्षीय योजनामा हाम्रो यो 15 करोडको लागत एस्टिमेटको जुन डिपिआरको पापातले 3वटा बिल्डिङ छ त्यसको लागि चाहिँ हामीलाई हौसला प्रदान गर्दै हामीलाई साथ दिँदै आउनुभएको र डोर्याउनुभएका हाम्रा आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय श्री कृष्ण प्रसाद खनालज्यू जो आजको हाम्रा प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु।
यो कार्यक्रमका अध्यक्ष आदरणीय दाजु नेमराज शर्मा पौडेल र कार्यक्रमका विशिष्ट अतिथि एउटा सबै क्षेत्रमा अत्यन्तै ऊर्जाशील व्यक्तित्व गौरी जोशी र त्यसरी नै जमुना बहिनी, पार्टीका नेता साथीहरू आदरणीय दाजु भूतराज पन्त, प्रहलाद भाइ, बद्री घिमिरे र एउटा आफ्नो क्षेत्रमा अत्यन्तै निपुण एउटा विशेषज्ञको रूपमा एउटा राष्ट्रिय रूपमा चाहिँ दर्ज भइसक्नुभएका डाक्टर ढुन्डीराज पौडेल, त्यसरी नै तपाईँ हामी जस्ता व्यक्तिहरूलाई शिक्षाको ज्योति दिने टियुका प्राध्यापक मुकुन्द पौडेल, पत्रकार साथीहरू, दिदीबहिनीहरू सबैप्रति अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अहिले मैले तपाईँहरूको बिचमा धेरै कुरा राख्नुपर्छ जस्तो मलाई लाग्दैन, धेरै कुराहरू आइसकेका छन् र हामीले जुन उद्देश्य राखेर यो हरिहर मन्दिरलाई अगाडि बढाउने जुन अभियान सुरु गरेका छौँ त्यसमा एउटा मात्रै पक्षले अगाडि बढ्दाखेरि सफल हुन सक्दैन। सबै क्षेत्रको, सबै वर्गको, सबै तहको यसमा जागरुकताको खाँचो छ र खास गरी चाहे त्यो जमुना बहिनीले आफ्नो ठाउँबाट यसमा यो क्षेत्रमा यो मन्दिरमा चाहिँ रकम प्रदान गर्ने एउटा वातावरण बन्दा होस्, चाहे त्यो गौरी जोशीले उहाँसँग मेरो यो दोस्रो भेट हो, एकचोटि तेस्रो भेट हो, म घरमा पनि एकचोटि भेटेको थिएँ र उहाँले जसरी योगदान गर्नुभएको छ र त्यसरी नै राज्यका हरेक निकायबाट जुन खालको यहाँ सहयोग भएको छ, यो वातावरण बनाउने सबैभन्दा पहिले त तपाईँहरू नै हो। तपाईँहरूको जागरुकता, तपाईँहरूको चाहिँ उत्साह र तपाईँहरूको क्रियाशीलताले नै हामी सबैलाई चाहिँ यहाँ केही न केही गर्नुपर्छ भन्ने एउटा परिस्थिति सिर्जना भयो, बाध्यात्मक परिस्थिति सिर्जना भयो। र हामीले अहिले यसलाई हिजो बाध्यात्मक रूपमा ढङ्गले हामीले बुझे पनि अहिले म यहाँ आएर उभिएर बोलिरहँदाखेरि एउटा अवसरको रूपमा, अवसर जुटाइदिनेको रूपमा मैले त्यसरी बुझेको छु। त्यस कारणले यो अवसर यहाँ सहयोग गर्ने जुन वातावरण तपाईँहरूले बनाउनु भयो, यहाँ आइजाइ गर्ने जुन भावना जोड्ने जुन वातावरण तपाईँहरूले बनाइदिनु भयो, यो जुन व्यवस्थापन समिति छ, यो व्यवस्थापन समिति र यस भेगका अगुवा दाजुभाइ दिदीबहिनीहरू त्यसको चाहिँ भागीदार हुनुहुन्छ। मैले चाहिँ यो स्मरण गर्न चाहन्छु र यसलाई अगाडि बढाउने सन्दर्भमा खास गरी लगभग 13 करोडको 10 करोडभन्दा माथि 13 करोडको बिचमा र डिपिआर पनि बनेको छ र यो आफैमा त्यो चाहिँ डिपिआरले काम हुँदैन, त्यो एउटा चाहिँ कस्तो संरचना बनाउने भन्ने मात्रै कुरा हो र लगभग यति रकम लाग्छ भन्ने भएपछि हामीलाई काम गर्नलाई रकम हाल्नको लागि एउटा वातावरण बन्छ र यसमा म आफू व्यक्तिगत रूपमा पनि म लागेको छु। राज्यको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट गर्नुपर्ने कुरामा चाहिँ म लागि नै राखेको छु। मैले अहिले शङ्करजीलाई भने जो त्यो फाइनल उताको फाइनल नहुँदासम्म त्यो 10 लाख झिक्ने काम विनियोजित गरेर जो छ त्यो रकम चाहिँ अहिले नझिकिहाल्नुहोस् है, त्यो रकम उता फाइनल गरेपछि मात्रै यसलाई झिकौँला भनेर चाहिँ मैले भनेको छु। त्यो हाम्रो आफ्नो खातामा आएको रकम जहिले झिके पनि हुन्छ, तर त्यसलाई चाहिँ नि त्यो डिपिआर बहुवर्षीय योजनामा जोड्ने सकेपछि मात्रै त्यसलाई चाहिँ झिक्न सहिलो हुन्छ भन्ने मलाई लागेको छ। त्यो गरौँ। र खास गरी पत्रकार साथीहरू भाइहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरूले पनि यसलाई यो हरिहर मन्दिर यो मन्दिर मात्रै होइन, यो एउटा पाठशाला पनि हो, तपाईँहरू अगाडि बढिरहनु भएको छ। यो हाम्रो पूर्वी चितवनको एउटा गहना हो र यो क्षेत्रको गहना हो भन्ने हिसाबले उजागर पत्रिकाको माध्यमद्वारा, सञ्चारको माध्यमद्वारा त्यसलाई उजागर गरिदिने काम पनि तपाईँहरूले बारम्बार गरिदिनुपर्छ, गरिरहनुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र हामी सबैको यही मन्दिर वरिपरि नै हाम्रो चाहिँ नि बसोबास भएको हुनाले हामी जुनसुकै बेला पनि यसमा ठोकिने भएको हुनाले यसले हामीलाई टाढा बन्न दिँदैन, दिने छैन र यसलाई अगाडि नै बढाउने हामीलाई पनि त्यो एउटा परिस्थिति सिर्जना हुन्छ, भइराखेको छ। र यस्तो छोटो अवधिमा खास गरी हिजो मात्रै तिहार सिद्धिएको छ। धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो टिकट लगाउनको लागि यो एक ठाउँबाट अर्को ठाउँमा जाने जुन धेरै आइ पनि सक्नु भएको छैन। यस्तो चटारोको बेलामा पनि हामी जुटेर यो कार्यक्रमको आयोजना गर्नुभयो। तपाईँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथि जो जसले कार्यक्रमलाई निरन्तरताका साथ अगाडि बढाउँदै लैजान र यसलाई सम्पन्न गराउने कुराको हामीलाई वचनबद्धता दिनुभएको छ। र अब यसै गरी हाम्रो यस कार्यक्रमको समापनका लागि त्यसभन्दा पहिले मैले एउटा आज कार्यक्रम सञ्चालक मन्दिर सचिव सोमप्रसाद भट्टको तर्फबाट यहाँ उपस्थित हाम्रा जो विशिष्ट अतिथिहरू जमुना मिश्रको उन्नति प्रगति र पदोन्नतिको कामनाका साथ हाम्रो एनआरएन सचिव उहाँको पनि उन्नति प्रगति अझै माथि महासचिव अध्यक्षका पदमा चाहिँ पदोन्नतिको कामनाका साथ र साथै हाम्रो मन्त्रीज्यूको पूर्णकालको चाहिँ पूर्ण कार्यकालको सफलताका कामनाका साथ र साथै हाम्रा रत्ननगरका नव गठित नेतृत्व जो जसपा नेकपा समाजवादीका अध्यक्ष बद्री घिमिरेज्यू उहाँको पूर्ण कार्यकालको सफलताको कामना, त्यस्तै किसिमले नेका प्रहलाद सापकोटाज्यूको पूर्ण कार्यकालको सफलताको कामनाका साथ म बिदा हुँदै कार्यक्रम समापनका लागि मन्दिर संरक्षण समितिका अध्यक्ष नेमराज शर्माज्यूलाई माइक हस्तान्तरण गर्दै यहाँहरू समक्ष भएका कार्यक्रमहरूलाई त्रुटि भएकोमा आगामी दिनहरूमा त्यसलाई सच्याउँदै जाने प्रतिबद्धता गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्त, जय हरिहर।
म तपाईँहरूको सामुन्नेमा भगवान हरिहरलाई प्रणाम गर्न चाहन्छु र यहाँ उपस्थित मन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यूहरू, पत्रकार भाइहरू, राजनीतिक व्यक्तिहरू सबैलाई प्रणाम गर्न चाहन्छु। म आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुभएका यस मन्दिर संरक्षण समिति, चाहिँ धर्मशाला निर्माण समिति लगायत विद्यालयलाई सहयोग गर्नुहुने मन्त्री कृष्ण प्रसाद खनालज्यू, त्यसै गरी बाल्यकालबाट यस मन्दिरको प्राङ्गणमा खेल्नुहुने मेरा भाइ गौरी जोशीज्यू, त्यसै गरी जमुना बहिनी दामोदर मिश्रको सुपुत्री हुनुहुन्छ, जसले यस विद्यालयलाई योगदान गरेको थियो। त्यसै गरी मैले मेरो सामुन्नेमा शङ्कर गिरिज्यूलाई देखिरहेको छु। त्यसै गरी बाबुराम गौतमज्यू, नेपाली काङ्ग्रेस नगर सभापति प्रहलाद सापकोटाज्यू, मलाई विश्वास छ प्रहलाद सापकोटाले यसमा केही गर्नुहुनेछ। उहाँ एउटा वीर योद्धा मान्छे हुनुहुन्छ, उहाँ सामाजिक व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी हुतराज पन्थज्यू, बद्री घिमिरेज्यू, चाहिँ डाक्टर ढुन्डीराज पौडेलज्यू, मुकुन्द पौडेलज्यू, मेरो गोविन्द भाइ, मैले यहाँहरूको सामुन्नेमा एउटा प्रण गर्न चाहन्छु। जो जग्गा दाता योद्धाहरू हुनुहुन्छ, जसले यस मन्दिरको लागि 2028 सालमा शिलान्यास गर्नुभयो, जसले 2026 सालमा कीर्तन गराउनुभयो, उहाँहरू अहिले हाम्रो सामुन्ने हुनुहुन्न। नभए पनि उहाँहरूको मैले उहाँलाई नमन गर्न चाहन्छु। हृदयदेखि नै उहाँको आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु।
त्यसै गरी वास्तव विद्यालय समितिका सदस्य अध्यक्ष नीलकण्ठ पौडेलज्यू, त्यसै गरी सचिव शोभा भट्टज्यू, सरला बहिनी, त्यसै गरी यहाँ समस्त मन्दिर संरक्षण समितिका साथीहरू सूर्य विश्व लगायत रामचन्द्र मिश्रज्यू, वेदपुरीज्यू लगायत समस्तमा म नमन गर्न चाहन्छु। म आज एकदम छोटो समयमा, हिजोको समय र आजको समय फरक परेको थियो। मैले वास्तवमा हिजो बेलुकी मन्त्रीज्यूसँग मैले समन्वय गरेको थिएँ, मैले उहाँसँग रिक्वेस्ट गरेको थिएँ, मन्त्रीज्यू तपाईँ कहिलेसम्म बस्नुहुन्छ यहाँ भनेर सोधेको थिएँ। उहाँले मलाई उत्तर दिनुभएको थियो, भोलि म 12 बजे त म वास्तव जानुपर्छ भनेर भन्नुभएको थियो र मैले तपाईँहरूलाई छोटो समयमा चाहिँ आमन्त्रणा गरेको थिएँ र मैले बोलाएका व्यक्तिहरू सबैजना उपस्थित भइसक्नुभएको छ। जुन समयमा यो धर्मशाला निर्माण भयो, मैले मेरो चाहिँ वास्तव महाभारतको लडाइँमा वास्तवमा कृष्णले रथ हाँकेका थिए। वास्तवमा कृष्णले रथ हाँकेका थिए, अर्जुन पछाडि बसेका थिए र कृष्णले भन्ने गर्थे, तिमी चाहिँ निर्बलताले तिमी बढ, तिमीलाई म मद्दत गर्छु र महाभारत लडाइँ सफल भएको थियो। मैले पनि मेरो सामुन्नेमा मन्त्रीज्यू हुनुहुन्छ, उहाँ भगवान कृष्णको रूपमा हुनुहुन्छ। मैले यस मन्दिरको लागि, यस विद्यालयको लागि उहाँलाई मैले त्यो ठानेको छु र उहाँको विचार, उहाँका शैलीहरू, उहाँले गर्ने कामहरू, कर्तव्य अधिकारको बारेमा मन्त्रीज्यूलाई के भन्ने, उहाँ प्रत्येकको घरमा जानुहुन्छ, समस्याहरू के के छन् सब बुझ्नुहुन्छ र उहाँबाट नै डिपिआरको लागि मैले पहल गरेको हुँ। वास्तवमा मैले यहाँ सामुन्नेमा राजनीतिक दलका व्यक्तिहरू देखेको छु। प्रहलाद भाइ, वास्तवमा मैले एकनाथ राणा भाटज्यू जो सांसद हुनुहुन्थ्यो उहाँले पनि यसमा सहयोग गर्नुभएको थियो। त्यसै गरी चाहिँ काशीनाथ अधिकारी हुनुहुन्थ्यो, उहाँले पनि सहयोग गर्नुभएको थियो। त्यसै गरी शेषनाथ अधिकारी दाजुले पनि यहाँ सहयोग गर्नुभएको थियो। सावित्री चौधरीले पनि सहयोग गर्नुभएको थियो, तर त्यो टाइमको सहयोग कम थियो, बजेटै कम थियो र उहाँले पुरै सहयोग गर्न सक्नु भएन। काशीनाथ अधिकारीले पनि सहयोग गर्नुभएको थियो र उहाँलाई मैले तन मन धन वचनले सेवा गर्ने व्यक्ति पाएको छु र मैले यसको सामुन्नेमा राजनीतिक दलका प्रमुखहरू बुद्धराज पन्तज्यू लगायतका साथीहरू, प्रहलाद सापकोटाज्यू, बद्रीज्यू लगायतका साथीहरू मैले देखेको छु। उहाँहरूले देश हाँक्ने व्यक्ति उहाँ चाहिँ हुनुहुन्छ, नगर हाँक्ने व्यक्ति उहाँ चाहिँ हुनुहुन्छ। यस धर्मशालालाई र यस विद्यालयलाई तपाईँहरूको सामुन्ने म अनुरोध गर्न चाहन्छु, यसलाई धाम बनाउनुको लागि तपाईँ हामी कम्मर कसौँ, धाम बन्ने निश्चित छ। तर यदि हामीले यहाँ विकास गरौँ भने एउटा विकास हो, यो एउटा चाहिँ वास्तवमा विद्यालय बनाउनु, यो मन्दिर बनाउनु विकास हो। यदि यहाँ चाहिँ हरिहर मन्दिर थिएन भने वास्तवमा होटल पनि बन्ने थिएन होला। तर यदि यहाँ चाहिँ हरिहर मन्दिर बनेको थिएन भने यस ठाउँका जग्गाहरू पनि बन्ने थिएन होला। यदि हरिहर मन्दिर यहाँ बनेको थिएन भने यहाँको समाज पनि यस्तो किसिमको हुने थिएन होला, धार्मिक समाज हुने थिएन होला। हरिहर मन्दिरले गर्दा यहाँ विकास भएको छ र मैले तपाईँहरूको सामुन्ने प्रमाण पेश गर्न चाहन्छु। गौरी जोशीज्यू जो यस विद्यालयमा सानै कालबाट खेल्नुहुन्थ्यो, उहाँलाई भगवान हरिहरको आशीर्वाद प्राप्त भयो र उहाँ चाहिँ वास्तवमा एनआरएनको सचिवमा अहिले लड्दै हुनुहुन्छ। उहाँलाई सफलताको कामना गर्न चाहन्छु र मलाई विश्वास छ उहाँले यस निर्वाचनमा जित्नुहुनेछ। मैले अहिले जमुना मैला भनेको थिएँ, बहिनी तपाईँ सचिव हुनुहुन्छ, किनभने तपाईँको यस मन्दिरप्रति लगाव छ, तपाईँको भगवानप्रति आस्था छ, तपाईँ छिटै सचिव हुनुहुन्छ भनेर मैले भनेको थिएँ। त्यसै गरी प्रहलाद भाइ तपाईँको कार्यकाल सफल हुन्छ, बद्रीज्यू तपाईँको कार्यकाल सफल हुन्छ, मन्त्रीज्यू अब यसभन्दा पछि वास्तवमा हामीले यस समयमा हामीले मन्त्रीज्यूलाई प्रदेशको मन्त्री मात्रै भनेका छौँ। हामी चाहिँ आगामी चुनावबाट हामीले केन्द्रीय मन्त्रीको रूपमा हामीले यहाँ देख्न पाउनेछौँ। उहाँलाई यो मैले भगवानको तर्फबाट, हे भगवान, उहाँले जति तपाईँपट्टि सेवा गर्नुभएको छ, जति तपाईँपट्टि उहाँको लगाव छ, तपाईँले उहाँलाई मद्दत गर्नुहोस् भनेर हामीले सबले पुकार गरेका छौँ।
मैले अब मन्त्रीको बारेमा, साथीहरूको बारेमा धेरै कुरा भन्नुभन्दा पनि सबैजना आत्तिसकिएको छ, समय छोटो छ, खाना खाने टाइम भयो। मैले तपाईँहरू सामान्य बहिनीहरूलाई बोल्न दिनुपर्ने मैले दिन सकिनँ। पत्रकार भाइहरू, तपाईँहरूको योगदान, विपिन भाइ, तपाईँहरूको योगदान धेरै छ। तपाईँहरूको यो योगदान इतिहास चाहिँ इतिहासले लेख्ने छ, यो हरिहर मन्दिरको इतिहास लेख्ने छ। दुईजना पत्रकार भाइहरू, दाल भाइ, विपिन भाइ, तपाईँहरूले सधैँ नै यसमा सहयोग गर्नुभएको छ। तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र मन्त्रीज्यूलाई नमन गर्न चाहन्छु। सबै साथीहरूलाई धन्यवाद। यस चाहिँ कार्यक्रममा छोटो समयमा तपाईँहरू आएर उपस्थित हुनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु र भगवान् हरिहरले सबै कल्याण गरून् भन्ने कामनाका साथ मेरा दुई शब्द यहीँ भगवान्को पाउमा चढाउँछु। जय श्री हरिहर। म एकचोटि हरिहर भगवान् भन्नु तपाईँले भन्नु, हरिहर भगवानको, हरिहर भगवानको धर्मशाला हामी बनाऊ भन्नु त, धर्मशाला हामी बनाउँछौँ भनेर भन्नु, धर्मशाला हामी बनाउँछौँ, बनाउँछौँ, धर्मशाला हामी बनाउँछौँ, बनाउँछौँ। ल म यो सभा यही विषय भएको घोषणा गर्न चाहन्छु। होस् त,
हाम्रो अभियान जारी छ।
जारी छ।